नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरू समक्ष जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा रहेको यो राम मन्दिरलाई म देखाउन लागिरहेको छु। र यस राम मन्दिरभित्र के के कुराहरू छ म त्यो यहाँहरूलाई सबै देखाउने प्रयास गर्नेछु। यो भिडियो हेर्दै गर्नुहोला है त। यो गेटबाट भित्र प्रवेश गरिसकेपछि यहाँ विशाल ढुङ्गाको थाममा अडिएको यो विशाल घन्टी हामी सुरुमै देख्न पाउँछौँ। त्यसै गरी यहाँ दर्शन गर्न आउने भक्तजनहरूको लागि थकाइ मार्ने चौतारी खलैँचाहरूको पनि यहाँ निर्माण भएको छ। यस मन्दिर परिसरभित्र विभिन्न व्यक्तित्वहरूले यहाँ बस्ने चौताराको निर्माण गरेको पनि हामी यहाँ देख्छौँ। यहाँ हामी घन्टी पनि देख्छौँ। र सँगै यहाँ जय शिव भगवानको मन्दिर हामी यहाँ देख्न पाउँछौँ र मैले देखाइरहेको छु शिव भगवानको मन्दिर। शिव भगवानको मन्दिरको ढोकैमा भगवान गणेशको मूर्ति पनि हामी देख्छौँ। अर्को साइडमा भगवान भैरवको मूर्ति पनि हामी यसरी देख्छौँ। र यहाँ वरिपरि दियो बाल्ने ठाउँ पनि यहाँ हामी देख्न पाउँछौँ। र मन्दिर परिसरभित्र एउटा बरको वृक्ष पनि हामी देख्न पाउँछौँ र बरको रुख पनि यहाँ रहेको छ। त्यसै गरी शिव भगवानको मन्दिरको पछाडिपट्टि माता भगवतीको मन्दिर मूर्ति पनि हामी यहाँ देख्न सक्छौँ। अत्यन्तै सुन्दर मन्दिर श्री भोले बाबाको मन्दिर हो यो। र मैले योभन्दा पछाडि शिव भगवानको मन्दिरलाई देखाएँ भने अहिले चाहिँ यो श्री राम भगवानको मन्दिरलाई देखाइरहेको छु। यहाँ दुईटा मन्दिर रहेको छ, एउटा श्री रामको मन्दिर भने अर्को शिव भगवानको मन्दिर रहेको छ यहाँ सँगै। र यस मन्दिर परिसरमा पालिएका, भगवानको नाममा छाडिएका र हुर्केका परेवाहरू पनि हामी यहाँ देख्न पाउँछौँ। अनि यस श्री राम भगवानको मन्दिरको ठक्क अगाडि दुईटा सिंहको मूर्ति पनि रहेको छ यहाँ। यो अत्यन्तै पुरानो मन्दिरको छेउमा यो पुरानो घन्टी रहेको छ। तर यो घन्टी चाहिँ सायद धेरै पुरानो भएर होला यो अलिक छेउमा टुटेको पनि हामी देख्छौँ। र यस राम मन्दिर परिसरभित्र विभिन्न देवी देवताहरूको वास रहेको छ र ती देवी देवता र भगवती र मठ मन्दिरहरू मैले यहाँ देखाइरहेको छु। र भगवानहरूको उपदेशका शब्दहरू लेखिएका यी भित्ताका बोर्डहरूमा रहेको छ।
र यस राम मन्दिरको अगाडिपट्टि श्री भगवान हनुमानको यहाँ शालिग र मूर्ति पनि यहाँ रहेको छ। यो अत्यन्तै विशाल वृक्ष अनि यो विशाल वृक्षको हृदयमा हाम्रा शिव भगवान, श्री राम भगवान, हनुमान भगवान लगायत विभिन्न भगवानहरूले वास गरेको ठाउँ हो यो। र मैले यस सुन्दर ठाउँ अनि भगवानहरूले वास गरेको स्थानलाई मैले आज देखाइरहेको छु। र मैले आज यहाँहरू समक्ष यस टेम्पल इन नेपालमा जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 30 डिल्ली बजारमा रहेको यो जय श्री राम मन्दिरलाई यसरी देखाएको छु। र यस टेम्पल इन नेपालमा विभिन्न स्थानमा रहेका भगवानका मन्दिर लगायत यहाँहरूलाई विभिन्न शक्तिपीठ मठ मन्दिरहरूलाई देखाउँदै लैजानेछु। र यस टेम्पल इन नेपाललाई माया गरिदिनु होला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।